विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा छौँ। आजको सन्दर्भमा हामीले यहाँहरू समक्ष राख्यौँ नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले आयोजना गरेको जनसभाको दृश्यसहित नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले आफ्ना मन्तव्यहरू राख्नुहुँदै थियो र आज हामी यही विषयमा छलफल गर्न एकजना अतिथिसहित उपस्थित भएका छौँ। यो समयमा कुनै समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टी सिङ्गो थियो, एक ढिक्का थियो र 10 वर्ष जनयुद्ध गर्यो र 10 वर्षीय जनयुद्धले एउटा मुलुकमा परिवर्तन ल्यायो, गणतन्त्र। र अहिले हामी गणतन्त्रात्मक सङ्घीय राज्यमा छौँ। यो गणतन्त्रात्मक सङ्घीय राज्यको व्याख्या गरिरहँदा त्यही पार्टीबाट अलगिएका नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह भनेर चिनिएको एउटा पार्टीले आज जनसभाको आयोजना गर्यो र त्यो जनसभालाई प्रकाण्डले सम्बोधन गरे। लगायत अन्य कम्युनिस्ट नेताहरूले पनि आफ्ना मन्तव्यहरू राख्नुभयो। हामी यिनै विषयमा छलफल गर्छौँ र पुराना एकजना कम्युनिस्ट नेता, तत्कालीन माओवादीका नेता दिलिप महर्जन, उहाँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकालमा पर्यटन राज्य मन्त्री पनि हुनुहुन्थ्यो र अहिले उहाँ एकीकृत भएपछि नेकपा एमाले र नेकपा माओवादी एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ आज हामीसँग छलफल गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। दिलीपजी, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ?
अहिले राजनीतिमै छु।
राजनीति नै गरिरहनु भएको छ। आज तपाईँहरूकै साथीहरूले एउटा ठुलो जनसभा गर्नुभयो, तपाईँलाई आमन्त्रण गरिएको थिएन?
हजुर। होइन, उहाँहरूको त्यो सभा जुन किसिमको राम्रो उपस्थिति थियो, मलाई लाग्छ यो कम्युनिस्ट आन्दोलनलाई राम्रो रूपमा लिनुपर्छ।
ए, भनेपछि तपाईँ त्यो आजको जनसभालाई एउटा कम्युनिस्टहरूको क्रियाकलापमै राख्न चाहनुहुन्छ?
त्यो सभा कम्युनिस्ट आन्दोलनसँग जोडेर लान सक्यो भने अझ प्रभावकारी अगाडि बढाउन सकिन्छ।
अहिले त दिलीपजी कम्युनिस्ट आन्दोलनको आवश्यकता छ र अब यत्रो दुई तिहाईको कम्युनिस्टहरूकै राज्य छ अहिले मुलुकमा, दुई तिहाईको बहुमतको सरकार छ, अब के को लागि चाहिँ फेरि कम्युनिस्ट आन्दोलन त?
हजुर। अब यो कम्युनिस्ट आन्दोलन भनेको अब हामी मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, माओवाद, अब अहिले भनौँ न मार्क्सवाद लेनिनवादलाई एउटा सिरोपट गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमाले बिच जुन एउटा पार्टी एकता भएको छ, त्यसको मुख्य कुरा चाहिँ समाजलाई रूपान्तरण गर्ने, समाजवादलाई अगाडि डोर्याउने मुख्य कुरा उद्देश्य त्यही हो। त्यसमा मलाई लाग्छ दायाँ बायाँ छैन।
अब तपाईँहरूको उद्देश्य एउटै हो, हिजो सँगैसँगै जनयुद्ध पनि गर्नुभयो, त्यही तबकाको एउटा समूह यत्रो विशाल जनसभा गरिरहेको छ, मतलब फुटेको छ, अलग भएको छ।
हजुर हजुर हजुर।
कम्युनिस्ट एकता र कम्युनिस्ट आन्दोलनले त जोड्नुपर्ने, झन्झन फुटाउँदै लगेको अवस्था देखिँदैन र?
यो जोड्नु र घट्नु सायद विश्व कम्युनिस्ट आन्दोलनको अनुभवलाई भनौँ न, हाम्रो पार्टीले पनि त्यसलाई अलि गम्भीर रूपमा नलिएको भए सायद अहिले नेपालमा वामपन्थीहरूको सरकार आउँदैन थियो होला। हो, हामी 10 वर्ष जनयुद्धदेखि शान्ति प्रक्रियामा आइसकेपछि देशी विदेशीहरूको मुख्य केन्द्र ध्यान थियो हाम्रो पार्टी जसरी भए पनि फुटाउने। मलाई लाग्छ त्यो काममा प्रतिक्रियावादीहरू एक किसिमको सफल पनि भयो। त्यसलाई फेरि एकचोटि सन्तुलनमा मिलाएर ल्याउन हाम्रो त्यो बेला हाम्रो अध्यक्ष प्रचण्डले जुन पहल दिनुभएको भयो, मलाई लाग्छ आफ्नो राजनीतिक जुन किसिमको हामीले प्रस्ताव गरेका राजनीतिकलाई बचाउँदै अगाडि बढाउनुको निम्ति जे पहल गर्नुभयो त्यो चाहिँ एक किसिमको सही पहल गर्नुभयो भन्ने मलाई लाग्छ।
यो तपाईँहरूको एउटा यो सामूहिक बोली हो कि के हो? एकीकृत हुँदाखेरि र राम्रो हुँदाखेरि चाहिँ सबै हामीले गरेको भन्ने, अनि फुट्दाखेरि चाहिँ देशी विदेशी शक्तिले फुटायो भन्ने, यो अलि सुहाउँदो भएन नि, होइन र?
होइन, अब टुटफुट कम्युनिस्ट आन्दोलन नै भनौँ न 60 सालदेखिको इतिहासै त्यही छ होइन। तर नेपाली जनता वामपन्थी आन्दोलनप्रति, कम्युनिस्ट आन्दोलनप्रति जुन आकर्षक थियो, एकताबद्ध भएर देशमा केही गर्नुपर्छ र कम्युनिस्ट शासन सत्तै एकचोटि हेर्न चाहन्छ, त्यो सन्दर्भलाई सायद युद्ध सकिसकेपछि हामी शान्ति प्रक्रियामा आएर अहिले जुन किसिमको एमालेसँग हाम्रो पार्टी एकताबद्ध भएर एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ, त्यसको जुन भाव स्पिड छ, मलाई जहाँसम्म लाग्छ जनताको भाव स्पिडलाई नेपाली माटोमा अब हामीले चाहिँ पहल लियो भनेदेखि हामीले लान सकिन्छ भन्ने विश्वासले नै हामी यहाँ आएका हौँ।
तपाईँहरू अहिले जुन किसिमको सत्ता शासनको चाहिँ भोग गरिरहनु भएको छ नि, दुई तिहाईको एउटा बहुमतको, दुई तिहाईको कम्युनिस्ट दुई तिहाईको सरकारको, अनि त्यो सरकारले जनताको काम गरेको, जनमुखी काम गरेको, तपाईँहरूले हिजो जनयुद्धमा उठाउनु भएको नाराहरूलाई सार्थक बनाएको जस्तो लाग्छ?
अब कैयौँ मुद्दाहरू त हामीले एउटा सफलतामा पुगिसकेको छ। एक नम्बर त संविधान सभाबाट संविधान बनाउनु, अर्को अहिलेको मुख्य कुरा भनेको संविधानलाई लागू गर्ने हो। यो लागू गर्ने क्रममा छौँ। मलाई लाग्छ यो लागू अब गर्दै अगाडि बढ्ने क्रममा जनताको अपेक्षा, जनताले जो मत दिएर दुई तिहाई पुग नपुग पुर्याउनु भएको छ, जनताको अपेक्षा अब धेरै ठुलो हुनु स्वाभाविकै हो। त्यसलाई पुरा गर्नको लागि मलाई लाग्छ हाम्रो पार्टीका शीर्ष नेताहरू, विशेष गरी प्रचण्ड र अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री दुवैजना जुन मेहनत गर्नुभएको छ, यो देशलाई साँच्चै राम्रो ठाउँमा लानुको लागि मुख्य आवश्यकता भनेको शक्ति सन्तुलन। भारत र चीनलाई मिलाएर लान सकियो भनेदेखि हामी यो देशलाई उथल पुथल गर्न सकिन्छ, होइन अलिकति ब्यालेन्स मिलाउन सकेन भनेदेखि जतिसुकै हामी कराएर मात्रै हुँदैन भन्ने कुरामा पार्टीले जुन अहिले पहल दिनुभएको छ, तपाईँ हामी सबैले देख्नु भएको छ, अलि सन्तुलन मिलाएर लाने।
यो सन्तुलन चाहिँ कसरी मिलाउनु त?
अब चीनलाई पनि भनौँ न नेपालमा जुन किसिमको उहाँहरूले एउटा शङ्का उपशङ्का गरेको थियो, भारतको भनौँ न बलमा यहाँ गतिविधि तीव्र गतिविधि अलिक बढाउने हो कि भन्ने लागेको थियो, त्यो पनि कुनै हालतमा हामी त्यो गर्न दिँदैनौँ। तपाईँहरूले पनि हाम्रो नेपालको जुन अहिलेको अपेक्षा, विकास सबै कुराको जुन अपेक्षा थियो त्यो ठाउँमा पनि तपाईँहरूको सहयोग र भारततिर पनि मलाई लाग्छ हामीबाट जुन भारत विरोधी थियो त्यसलाई चाहिँ सधैँ भनौँ न भारत विरोधी पनि नभनौँ, भारतले पनि भनौँ न नेपालको जुन आवश्यकता हो, नेपालको जुन भनौँ न सन्दर्भमा जुन जनताको अपेक्षा हो, त्यसमा अनावश्यक हिजो बोल्यो त्यसैको प्रत्युत्तर हिसाबमा जनताले पनि त्यही अनुसारको प्रतिरोध पनि जनताले गरेको छ। मलाई लाग्छ त्यसकारण यो कुरालाई गम्भीर ढङ्गबाट अलिक सन्तुलन मिलाउने काम पनि अहिले भएको छ।
यो सन्तुलन भारत र नेपालले भारत र चीनलाई सन्तुलन गर्ने भन्दा पनि जनतालाई चाहिँ सन्तुलन गर्नुपर्नेमा प्राथमिकता दिनुपर्ने होइन।
अब त्यही हो, माथि अब अन्तर्राष्ट्रिय रूपमा नमिलाइकन मलाई लाग्छ तल सबै कुरा मिलाउनु भन्ने कुरा गाह्रो हुने रहेछ।
भनेपछि हाम्रो राज्य सत्ता विदेशी शक्तिको आडमा चलेको छ भन्न खोज्नु भएको
अलि अब तपाईँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशमा भनौँ न त्यो प्रभाव चाहिँ छ।
यसलाई कसरी तोड्ने त? यसलाई तोड्ने
अब त्यसलाई तोड्ने भनेको हामी स्वाभिमानी बन्ने हो। नेपालले एउटा स्वाभिमानी तर्फबाट हामी अगाडि बढाउने हो हरेक कुरामा, चाहे विकासमा होस् चाहे सबै कुरामा।
भनेपछि अहिले हामी स्वाभिमानी छैनौँ।
हामी अहिलेसम्म परनिर्भर नै छौँ।
हामी हाम्रै खुट्टामा टेकेर हामी उठ्न सक्ने स्थितिमा छैनौँ। त्यसकारण दुईटैको सहयोग, अझ अन्तर्राष्ट्रियको पनि सहयोग लिएर हामी एउटा ठाउँमा पुगिसकेपछि हाम्रो ठाउँको स्वाभिमान हामी बनाउन सक्छौँ।
हाम्रो लक्ष्य चाहिँ के हो दिलीपजी? हामी कुन लक्ष्यमा अथवा कुन ठाउँमा पुगेपछि चाहिँ हामी स्वाभिमानी हुन्छौँ अनि त्यो कुन लक्ष्यमा अथवा स्थानमा पुगेपछि चाहिँ हामी यो विदेशी शक्तिहरूबाट मुक्त हुन्छौँ? कुन ठाउँमा पुग्नु जरुरी छ?
अब अहिलेको विश्वमा मलाई लाग्छ हामी पञ्चशीलको आधार भन्छौँ होइन। अब आफ्नो स्वाभिमानलाई अरूले पनि सम्मान गरोस्, उहाँहरूको आत्मा सम्मानलाई पनि हामी सम्मान गर्ने, त्यो ठाउँमा पुग्नको लागि पनि मलाई लाग्छ हामी एक किसिमको आर्थिक भनौँ, सामाजिक भनौँ, सांस्कृतिक भनौँ, राजनीतिक रूपमा हामी एउटा नयाँ ठाउँमा नपुगिकन एउटा समाजवाद भनौँ न उन्मुख हामीले वातावरण गर्दै तयारी गर्दै एउटा ठाउँमा नपुगेसम्म मलाई लाग्छ त्यो अलि गाह्रै छ। त्यसकारण उहाँहरू अहिले नै हामी समाजवादको कुरा गर्छौँ, अहिले नै हामी जनवादी क्रान्तिका कुरा गर्छौँ, त्यो ठाउँमा पुर्याउनको लागि हामी अहिले पनि मलाई लाग्छ हामी 10 वर्ष जनयुद्धमा पनि म पनि लागेका हौँ, तर त्यो युद्धले एउटा चरण चाहिँ पार गरेकै हो। सायद नेपालमा गणतन्त्र आउँछ भनेर सायद कसैले त्यो बेलामा पत्याएको पनि छैन, गणतन्त्र आएरै छाड्यो। त्यो बेलामा शाही सेना भनौँ न, ढलेर भनौँ न, नेपाली सेना हुन्छ भन्ने कुरा कसैले कल्पनै गरेको छैन होला, त्यो पनि भएरै छाड्यो। संहिता आउँदैन भन्थ्यो, संहिता आएरै छाड्यो। समानुपातिक समावेशी लोकतन्त्र हुन्छ भनेर कसैले कल्पनै गरेन, त्यो पनि भएरै छाड्यो।
तर जनताको जीवनशैली चाहिँ सुध्रेन।
हो, अहिले चाहिँ जनताको आर्थिक समृद्धिको लागि नै मुख्य कुरा हो। मलाई लाग्छ अब हाम्रो पार्टी दायाँ बायाँ होइन, सिङ्गो अब यो देश र जनतालाई एउटा ठाउँमा पुर्याउनुको लागि आर्थिक समृद्धि, आर्थिक क्रान्ति नै अब विशेष जोड दिएर जानुपर्छ भन्नेतिरै हामी केन्द्रित छौँ।
यो आर्थिक क्रान्ति र आर्थिक समृद्धिको चाहिँ खाका के हो त? के के बुँदामा अथवा बुँदागत रूपमा भन्नुपर्दा अथवा चाहिँ आर्थिक क्रान्ति सफल हुनलाई र जनताको जीवनस्तर उकास्नलाई चाहिँ के के गर्नु पर्ला त?
अब सबभन्दा पहिला त राजनीतिक रूपमा अधिकारी हो। अहिले राजनीतिक रूपमा सबै ठाउँमा समानुपातिक समावेशी हिसाबमा जुन आफ्नो कुरा राख्ने ठाउँमा जनताको पहुँच पुगेको छ, त्यो ठाउँमा पुगिसकेपछि मलाई लाग्छ हाम्रो ठाउँमा अब कृषि, पर्यटन, ऊर्जा जुन एउटा पूर्वाधार हाम्रो आफ्नै ठाउँमा छ त्यसलाई चाहिँ व्यवस्थित हामीले अब पहल गरेर अगाडि बढाउन सक्यो भनेदेखि आर्थिक रूपमा मलाई लाग्छ हाम्रो ठाउँ विकास गर्नको लागि धेरै पर्याप्त हाम्रो ठाउँ छ। त्यो ठाउँलाई भनौँ न अब नेतृत्व अहिलेसम्म भनौँ न हामीलाई नेतृत्व र अधिकार, माथिको अधिकार तल पुर्याउनु पर्ने हो, त्यो पनि अहिले एक किसिमको सिंहदरबारको अधिकार गाउँ गाउँमा भने जुन हाम्रो नारा थियो त्यो नारा अहिले गाउँ गाउँमा पुगेको छ। सायद जनताले अब गाउँ गाउँमा धेरै अनुभूति नगरे पनि अब विकासको लहर गाउँ गाउँमा छ। जति मात्रामा हुनुपर्ने हो त्यो चाहिँ पुगेको छैन बरु। त्यसलाई चाहिँ अलि धैर्य चाहिँ पक्कै चाहिन्छ। मेरो विचारमा फेरि पनि हामी यो धैर्यतालाई अलिकति मिलाएर अलि यो संविधान कार्यान्वयनलाई अलिकति व्यवस्थित गरेर अगाडि लाने समय चाहिँ पर्याप्त चाहिन्छ। त्यो समयलाई ठ्याक्क मिलाएर हामी लाने कोसिस भइरहेको छ, कोसिस जारी छ। मलाई लाग्छ कुनै पनि नेता अहिले त्यो दायाँ बायाँ व्यक्तिगत स्वार्थ भन्दा उठेरै अगाडि बढ्नको लागि तयार छ भन्ने कुरा मलाई चाहिँ लाग्छ।
त्यो तपाईँले जसरी विश्वास गर्नुभयो नि नेताहरूप्रति, जनताले त विश्वास गरेको पाइएन नि, जनता असन्तुष्ट झन्झन असन्तुष्ट भएको पाइरहेको छ।
जनता सन्तुष्टि पनि छ, असन्तुष्टि पनि छ। मलाई लाग्छ त्यसमा चाहिँ अब व्यवहारिक रूपमा हामीले देखाउने कुरै हो। अहिले व्यवहारिक रूपमै भनौँ न, मैले अघि पनि भने दुईटै पुग नपुग मतले भनौँ न सरकार सत्ता चलाउनु भएको छ, जनताको धेरै अपेक्षा छ, त्यसलाई पुरा गर्न सकेको छैन। त्यो पुरा गर्नको लागि कोसिस चाहिँ भइरहेको छ। अहिले बोलेकै कुरा गर्दाखेरि अब ज्येष्ठ नागरिकहरूलाई 5000 दिने भन्ने कुरा, दलित उपेक्षित सबैलाई भनौँ न अब भनौँ न एउटा मिलाएर लानुपर्छ भन्ने कुरा अब पहिलेको चुनावी सभामै भनेको हो त्यो।
5000 कहिले दिने भनेको छ?
त्यो पनि अहिलेसम्म हामीले दिन सकेका छैन।
अहिलेसम्म त दिन सकेका छैन।
त्यो कुरा पनि सायद अहिले होमवर्क भइराखेको छ। जुन जुन भनेका कुराहरू अब व्यवहारमा चाहिँ अब लागू गर्ने ढङ्गबाट अब हामी जानुपर्छ।
आजको कुरा गर्दाखेरि दिलीपजी, नेत्रविक्रम चन्दको पार्टीले जुन जनसभा गर्यो नि, त्यहाँ जुन देशभरिका जनताहरूको सहभागिता देखियो, तपाईँले पनि देख्नुभयो होला।
हजुर,
तपाईँले भन्नुभयो अब जनताहरू विकास उन्मुख भएका छन्, देशमा दुई तिहाईको सरकार छ, नेताहरू इमान्दारिताका साथ आफ्नो काम गरिरहेका छन् भन्नुभयो। त्यसो भनिरहँदा यो जनसभा चाहिँ आवश्यकता किन पर्यो त? तपाईँको विश्लेषण चाहिँ के?
अब यो कुरा उहाँहरूले भनौँ न जुन जनसभा गर्नुभएको छ त्यहाँ चाहिँ भ्रष्टाचारको कुरा छ, त्यहाँ अन्याय अत्याचार भन्ने कुरा छ, सबै कुराको नाराहरू पनि छ। त्यो नारामध्ये कुनै कुराहरू अहिले समाजमा छ। त्यस कारणले त्यो जुन को विरुद्ध जुन आवाज उठाउनु भएको छ, हाम्रो पनि त्यो मलाई लाग्छ, मैले अघि पनि भने त्यो आन्दोलन त्यो जुन किसिमको भनौँ न एउटा विरुद्धको जुन कार्यक्रम गर्नुभएको छ त्यसलाई चाहिँ हामीले पनि, म कम्युनिस्टको हिसाबले म आफूलाई पनि के लाग्छ भन्दाखेरि त्यसलाई सहानुभूतिको हिसाबमा त्यसलाई राम्रो रूपमा लिनुपर्छ। हाम्रो समाजमा शोषण पनि छ, पर्याप्त रूपमा भ्रष्टाचार छ, घुसखोरी छ, ढिलासुस्ती छ, सुशासन अझै पनि व्यवस्थित रूपमा छैन। सबै कुरा हुँदा हुँदै पनि लाने र सुशासन पनि दिने, भ्रष्टाचार मुक्त गर्ने, सबै कुराको नेतृत्व गर्ने पहल चाहिँ हाम्रो हातमा भएको कारणले त्योलाई चाहिँ सुझावको रूपमा लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ।
तर उहाँहरूले चाहिँ भनिरहनु भएको छ, त्यो स्टेजबाटै भन्नुभयो, यो हामी संविधान पनि मान्दैनौँ, यो सत्ता पनि मान्दैनौँ, सरकार पनि मान्दैनौँ भनेर भनिरहनु भएको छ। यो त एकदम कन्ट्राडिक्ट भयो नि, होइन र?
अब उहाँहरूले यो संविधान पनि मान्दैनौँ, होइन, सत्ता पनि मान्दैनौँ, सबै कुरा भन्नुहुन्छ भनेदेखि सायद उहाँहरूले पनि अब भोलि आन्दोलन गरेर बनाउने संविधान पनि संविधान सबैबाट नै होला, होइन। सायद माओवादीले पनि जनयुद्धमा आफ्नै बलबुताले सबै कुरा छिनोफानो गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश मिलेको भए हामी पनि यो शान्ति प्रक्रियामा आउँदैन थियो होला। त्यो अहिलेको शक्ति सन्तुलन, देशी विदेशीको भनौँ न परिस्थिति सबैलाई आकलन गरेर नेपालको परिवेश, त्यो बेलाको परिवेशलाई वस्तुगत अध्ययन गरेर नै हामी शान्ति सम्झौतामा आएका हौँ। यो सायद यो मोडल माओवादीले जुन लागू गर्नुभयो त्यो सायद अन्तर्राष्ट्रिय रूपमा एउटा नयाँ मोडलै हुनसक्छ। त्यस कारण उहाँहरूले पनि अब जनतालाई विश्वास जित्ने गरी के हो भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ। नत्र मलाई लाग्छ अहिले जनताको अपेक्षा, जनताको भावना, जनताको मत कुरा गर्ने हो भने नेपालमा वामपन्थीहरूप्रति, कम्युनिस्टप्रति जनताको पुरै धेरै विश्वासको वातावरण छ। त्यसलाई चाहिँ समेटेर जनताको भावना अनुसार अब राज्य सत्ता सञ्चालन गर्ने सक्ने स्थिति नेपालमै छ। त्यसकारण तपाईँ सबै भनौँ न कम्युनिस्ट घटकहरू एकै ठाउँमा अझ गोलबन्द हुन्। सानो सानो टुटफुटले केही काम गर्न सक्दैन। तपाईँले पनि अब देख्नु भएको छ, हाम्रो पार्टीबाट छुटेर जाने विप्लव मात्रै होइन, किरणजीको हालत कहाँ अवस्थामा पुगेको छ, बाबुरामजी कुन ठाउँमा छ, हामी अलिकति मिलाएर यो दुईटै पार्टी एकता गर्दाखेरि कुन ठाउँमा पुग्यो, त्यसलाई अलिकति सबैले नयाँ ढङ्गबाट सोच्नु जरुरी छ। समस्या सबै ठाउँमा छ, कमजोरी सबै ठाउँमा हुन्छ, मान्नुपर्छ।
तर उहाँहरूले जनसभामै भाषण गरिरहँदा आफ्नो विचार राख्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको भावना, ती जनयुद्धमा युद्ध गर्ने योद्धाहरूको भावना विपरीत समर्पणवादी नीति लिनुभयो, पार्टीलाई विसर्जन गर्नुभयो भन्ने आरोप लगाइरहेका छन् त।
होइन, प्रचण्डले मैले अघि पनि भने अब यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र सायद संसारको लागि एउटा नयाँ मोडलै हो। यहाँसम्म ल्याउनुको लागि जे पहल गर्नुभयो नि, सबै राजनीतिकलाई मिलाएर एउटा पहल गरेर यहाँसम्म आइपुग्यो। यो मलाई लाग्छ नेपालको लागि मात्रै होइन, अन्तर्राष्ट्रियको लागि नै यो नयाँ एउटा ढङ्गको नयाँ खालको एउटा भनौँ न हामीले प्रयोग गरेर यहाँसम्म आइपुगेका हौँ। यो उपलब्धिलाई सानो ठान्दाखेरि मलाई लाग्छ ठान्ने छोडेर जाँदाखेरि अहिले हामी यति उपलब्धि भइसकेको उपलब्धिलाई छोडेर अन्त जाँदाखेरि यो उपलब्धि कसको हातमा पुग्ने हो भन्ने कुरा गर्दाखेरि मलाई लाग्छ हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड अझ केपी ओली प्रधानमन्त्रीज्यू दुवैले जुन किसिमले अहिले मर्मका साथ पार्टी एकता गर्नुभएको छ, त्यही एकताले भनौँ न जनतालाई धेरै, अब धेरैभन्दा धेरै जनताको समस्या सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबमा अब सबै कुरा अहिले नै हुन्छ भन्ने कुरा त होइन, तर सम्बोधन अब गर्ने भनेकै कम्युनिस्टहरू टुटफुट होइन, एकताबद्धै हुनुपर्छ। अझ मलाई लाग्छ अब विप्लवजी होइन, हिजो भनौँ न वैद्यजी, बाबुरामजी, सबै अन्यहरू पनि अब एकै ठाउँमा आउनु जरुरी छ।
त्यो सम्भावना छ।
अब कुराकानी चलाउनु पर्छ, चलाइराखेको छ होला मेरो विचारमा। नेताहरूले तल माथि, अब तल पनि चलाउनु पर्छ, माथि पनि चलाउनु पर्छ।
तर राज्य सत्तामा बसिसकेपछि त्यो पहल चाहिँ राज्य सत्तामा बस्नेले गर्नुपर्छ भनिरहेका छन्, किनभने यही आजको जनसभा गर्ने पार्टीमा पनि वार्ताका लागि भनेर वार्ता कमिटी गठन गरेर वार्ताको प्रस्ताव पनि राखे, तर त्यो वार्तामा पनि उहाँहरू बस्नु भएन, विप्लवहरू बस्नु भएन।
हजुर,
त्यसले गर्दाखेरि यो बस्ने वातावरण र तपाईँले भनेको जस्तै सबै कम्युनिस्ट घटकहरूलाई एक ढिक्का बनाउने वातावरण चाहिँ कसरी सिर्जना गर्ने र कसले गर्ने त?
अब यो पहल चाहिँ अब सबैले गर्नुपर्ने हो। आफ्नो आफ्नो भनौँ न समीक्षा, आफ्नो आफ्नो भनौँ न देश र जनताको धरातल सबैले अब बुझ्ने हो। हामी मिल्दाखेरि हामीले के गर्न सकिन्छ, हामी टुटफुट हुँदाखेरि हामीले हिजो कस्तो खालको बेहोरे, अब हामीले मिल्यो भनेदेखि के ठाउँमा हामी जान सकिन्छ, अलिकति समीक्षा गर्न सक्यो भनेदेखि मलाई लाग्छ कम्युनिस्टहरू एक ठाउँमा बस्न कुनै गाह्रो छैन। तर देश र जनताको लागि साँच्चै गर्ने हो भन्ने भावले सोच्यो भनेदेखि हामी एक ठाउँमा बस्न सकिन्छ। होइन ईर्ष्या डाहाले भनौँ न अब हामी पार्टी फुटेको, फलानाले विसर्जन गरे, फलानाले धोका दिए भन्ने भनौँ न कुनै व्यक्ति विशेषलाई भनौँ न आरोप गरेर कोही पनि मलाई लाग्छ यहाँ पन्छिन चाहिँ पाइँदैन। समाज अब साथी छ, समाजै हो भनौँ न सबै कुरा निर्णय गर्ने। त्यसकारण मलाई लाग्छ अहिलेको स्थिति भनेको कम्युनिस्टहरू नेपालमा भयभरको एकताबद्ध भएर अगाडि बढ्ने र जनताको समस्या सम्बोधन गरेर अगाडि बढ्ने।
अब तपाईँसँग अलिकति जनताको सन्दर्भमा, किनभने तपाईँ जनताको नेता, तपाईँ आफ्नो घर छिमेक टोल छिमेकमा पनि लोकप्रिय नेता, जनताले यो दुई तिहाईको सरकारले गरेको कामप्रति कस्तो अनुभव गरेका छन्, के पाउनु भएको छ तपाईँले समाजमा?
अहिले जनताले ठ्याक्कै भन्नु पर्दा त्यति सन्तुष्टि छैन। मैले भने नि सन्तुष्टि छैन, तर विश्वास चाहिँ छोडे पनि छैन। अब केही कामहरू भएको कुराहरू पनि राम्रो प्रचार पनि गर्नुभएको छैन। जस्तै हिजो भारतसँग मात्रै हाम्रो नाका थियो, अब चीनसँगै 6-6 वटा नाकाको बारेमा सहमति भएको छ। त्यो चान्चुने कुरा होइन नेपालको लागि। त्यस्तै अब संविधान कैयौँ कुराहरू नीति नियम बनाउनु पर्ने बाँकी थियो, धेरै काम त्यो नीति नियम बनाउने काम पनि भएको छ। र कैयौँ कुराहरू मैले अघि पनि भने अब संहितामा हामी प्रवेश गरेका छौँ। संहितालाई गाउँ गाउँमा प्रदेश प्रदेशमा जुन लागू गर्ने कुरा त्यो चान्चुने समस्या होइन, नेपालको लागि एउटा नयाँ मोडेलै हो। त्यो गर्दाखेरि केही समस्याहरू पैदा भएको छ, कर्मचारीमा पनि केही समस्याहरू छ। त्यस कारण मलाई लाग्छ यी समस्याहरूलाई समाधान गर्ने गरी जुन अहिले चाहिँ काम भइराखेको छ त्यो अलिकति मिल्यो भनेदेखि गाउँ नगर भनौँ न सिंहदरबारको अधिकार तब जान्छ, तब जनताले भनौँ न अलिकति नयाँ ढङ्गको अनुभूति गर्छ।
जनताले अनुभूति गर्ने भन्दाखेरि हामीले संविधानको कुरा गऱ्यौँ। संविधान पक्कै पनि दुई दुईवटा संविधान सभाबाट बनेको संविधान सभा यो संविधान हो, त्यसमा मौलिक अधिकारहरू पनि प्रशस्त छन् जनताको।
हजुर हजुर
तर त्यो संविधानमा उल्लेख भएको मौलिक अधिकार किताब जुन लेखिएको छ नि त्यो हेरेर त पेट भर्दैन होला नि त।
हजुर,
पेट भर्नलाई त परिश्रम गर्नु पर्यो, परिश्रम गर्नलाई त्यो परिश्रम गर्ने स्थान हुनु पर्यो, अनि त्यो परिश्रम गर्ने वातावरण हुनु पर्यो, होइन? सबै परिश्रम गर्ने, श्रम गर्ने श्रमिकहरू, श्रमजीवीहरू विदेशी रहेको अवस्था छ। गाउँठाउँमा, सहरमा काम गरेर खाउँ भन्ने वातावरण छैन। त्यस्तो बेलामा यो संविधानमा लेखेका कुराहरू, अधिकारका कुराहरू र सिंहदरबारको अधिकार गाउँमा पुग्यो भनेर मात्रै जनताको पेट भरिन्छ र?
अब यो कुरा चाहिँ यो समस्या अहिलेको मात्रै समस्या त पक्कै होइन, हिजोदेखिकै समस्या हो। अब यसलाई समाधान गर्नुको लागि मेरो विचारमा राज्यबाट धेरै पहल भएको छ, तर धेरै पहलको कुरा पनि अलिकति जनतामा अलिकति प्रचार नपुगे हो कि। अब किसानहरूको लागि भनौँ न विशेष व्यवस्था, किसान भनौँ न उत्पादनमा काम गर्नेहरूको लागि 50% अनुदानको कुरा छ। अब उद्योगको लागि खोल्नेहरू, सानो उद्योगको लागि पनि त्यस्तै व्यवस्था छ। र अलिकति भनौँ न स्वरोजगारको लागि जुन किसिमको कार्यक्रम छ त्यतातिर पनि भनौँ न अलि आकर्षक चाहिँ पटक्कै नभए होइन। अब गाउँ गाउँमा एक किसिमको भनौँ न उत्पादनमा अलिकति वृद्धि भएकै छ, जुन मात्रामा विकास हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। तर अब विशेष गरी राज्यले अब मजदुरलाई पेन्सनकै व्यवस्थाको कुरा, किसानलाई पेन्सनको व्यवस्थाको कुरा जुन उठाउनु भएको छ, ल्याउने कुरा भइराखेको छ, त्यो सबै कुरा हाम्रै नेपालमा काम गर्ने मजदुरलाई पेन्सनको पनि व्यवस्था हुने, किसानलाई पनि पेन्सनको व्यवस्था हुने, अलि हामीले चाहिँ त्यो अनुभूति दिने ढङ्गबाट अलिक कार्यक्रम ठोस बनाएर अगाडि ल्याउनु जुन पहल भइराखेको छ, अब ठ्याक्कै सबै कुरा चाहिँ पुरा भएको छैन। मलाई लाग्छ त्यो कार्यक्रम तल तलसम्म अब गाउँ गाउँसम्म जानुपर्छ र गाउँ गाउँमै अब गाउँ नगरपालिकामा अब बेरोजगारलाई स्वरोजगार दिनुको लागि अब एउटा इकाइ इकाइ नै गठन गर्ने भन्ने कुरा पनि गइराखेको छ।
स्वरोजगारको लागि र श्रम गर्नको लागि त कि उद्योग कल कारखाना हुनु पर्यो, होइन?
हजुर,
साना साना उद्योग कल कारखानाहरू भयो भने काम गर्ने अवसर हुन्छ, काम गरिसकेपछि पारिश्रमिक पाइन्छ, त्यसपछि पेट भरेला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो गर्ने अवसर पनि स्वरोजगारी र केही काम गरौँ भन्ने वातावरण पनि भएन भन्ने जनगुनासोहरू आइरहेको छ नि त।
अब यो जनगुनासो समस्या मैले अघि पनि भने यो अहिलेको मात्रै समस्या होइन, धेरै पुरानो समस्या हो। अब यसलाई समाधान गर्ने गरी हामीले सोच्नुपर्छ। युवाहरूले पनि अब नयाँ ढङ्गबाट सोच्नु जरुरी छ। अब के गरौँ, नेपालमै गरौँ, यहीँ पनि पाइन्छ भन्ने कुरामा अब विश्वास जगाउँ। तपाईँ हामी सबैले त्यो वातावरण तयार गरौँ। मलाई लाग्छ हाम्रो देश अब कुन मोडेलमा विकास गर्ने भन्ने कुरा पनि हामी सबैले सोच्ने हो। मलाई लाग्छ हामीले सोच्न सक्यो भनेदेखि अहिले ठुल्ठुलो कल कारखानाको कुरा गर्दाखेरि चीन भारतसँग मैले अघि पनि भने उहाँहरूले भनौँ न दसौँ हजार लाखौँ मान्छे भनौँ न श्रम गर्न सक्ने कारखाना 5-10 वटा मात्रै ल्याउन सके पनि, खोल्न सके पनि मलाई लाग्छ यहाँ उथल पुथल हुन्छ। अहिले हाम्रो विकासको आधार भनेको ऊर्जाको क्षेत्र भनौँ न, पर्यटनको क्षेत्र, त्यो ठाउँमा हामीले
तपाईँ त पर्यटन राज्यमन्त्री पनि भइसक्नु भएको, त्यो अनुभव पनि छ।
छ।
पर्यटनको विकास गर्ने आधारहरू चाहिँ के त?
अब यहाँ अब यो उपत्यकाको हिसाब किताब गर्ने हो भने तपाईँ हामीले सबैले थाहा छ, यहाँ अब छुट्टै मौसम छ, छुट्टै सांस्कृतिक छ, छुट्टै सम्पदा छ। हिमालतिर गयो भनेदेखि त्यस्तो खालको प्राकृतिक हाम्रो सौन्दर्य छ। त्यो सबैलाई भनौँ न नेपाल भनेको एउटा कुनै भनौँ न नभएको एउटा भनौँ न एउटा पर्यटनको एउटा केन्द्रबिन्दु हो सिङ्गो नेपालै। यसलाई व्यवस्थित मात्रै गर्न सक्ने लगानी हामीले मिलाउन सक्यो भनेदेखि मलाई लाग्छ अहिले त्यसको लागि मुख्य आधार भनेको शान्ति स्थिरता नै हो। यो शान्ति र स्थिरता भएन भइसक्यो तैपनि एउटा विश्वासको वातावरण हुन्छ नि, विश्वास बाहिरको मान्छेहरू यहाँ आउन पनि विश्वासको वातावरण खोज्छ।
शान्ति र स्थिरता त भइसक्यो नि त। फेरि के हेर्न आउने भन्ने हुन्छ, जस्तो हाम्रो पुरातात्विक महत्त्वको चिजहरू छन्, हाम्रो युनेस्कोमा परेका सांस्कृतिक सम्पदाहरू छन्, तर ती सबै भग्नावशेषको रूपमा छन्।
हजुर हजुर,
जस्तो तपाईँ अब पर्यटन मन्त्रालय पनि सम्हालिसक्नु भएको भएर मैले तपाईँलाई अलिकति सम्झाउन खोजेको, धरहरा भर्खर बन्न थाल्यो 3 वर्षपछि बन्ने भन्ने भयो, बन्न सुरु भइसकेको छैन।
हजुर
रानी पोखरीको अवस्था त्यस्तो छ हैन।
छ।
अन्य यो मठ मन्दिरहरू जुन भूकम्पले क्षतविक्षत भएको थियो, भक्तपुर, ललितपुरको, काठमाडौँको हैन, यो उपत्यकामा निकै महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू छन् नि, तिनीहरूको संरक्षण समेत गर्न सकेको अवस्था छैन। त्यो त्यस्तो आफ्ना आकर्षण गर्ने, विदेशीहरूलाई देखाउने चिजहरू संरक्षण गर्न नसक्ने, बनाउन नसक्ने, झगडा गर्ने, त्यसमा रानी पोखरी बनाउन झगडा परिरहेछ कस्तो बनाउने भन्ने कुरामा।
हजुर,
यस्तो झैझगडाले अनि हामी पर्यटन विकास र पर्यटकलाई आकर्षण गर्छौँ भन्न सक्छौँ र कसरी सक्छौँ?
अब यो सही झगडा अलिकति ढिला हुनु, अलिकति यो व्यवस्थित रूपले भनौँ न कामलाई अगाडि बढाउन नसक्नु, तपाईँ हामीले सबैले प्रत्यक्ष रूपमा देख्नु भएको छ, त्यो चाहिँ यथार्थ रूपमा हो। तर अहिले नि जुन अहिले तपाईँ बसन्तपुरमा हेर्न जानुभयो भनेदेखि अमेरिकनहरूले उताको दरबार, यतातिरको मठ मन्दिरहरू चाइनिजहरूले बनाउने जो सुरुवात गरेको छ, त्यो सबै कुरा हेर्दाखेरि त्यहाँ पनि एक किसिमको भनौँ न काम चाहिँ अगाडि बढेको छ। उता ललितपुरतिर हेर्नुभयो भनेदेखि मलाई लाग्छ करिब करिब त्यहाँ चाहिँ अन्तिम अन्तिममा त्यहाँ चाहिँ निर्माण चाहिँ अगाडि बढेको छ। भक्तपुरमा त अलि बढेकै छ। अब यति मात्रै होइन, मैले भने नि नेपाल सिङ्गो मुलुकै भनौँ न पर्यटकको लागि सुहाउँदो हो। यहाँको हावापानी, यहाँको विशेषता, यहाँको प्राकृतिक, यहाँको सौन्दर्य। तपाईँ पोखरा हेर्नुभयो भनेदेखि पोखरा त पर्यटकहरूको राजधानी भन्छ। त्यतातिर त्यस्तै खालको आकर्षक होइन, चितवन त्यस्तै छ, अब हिमाल त्यस्तै छ। त्यही हिसाबले पनि एउटा औद्योगिक हिसाबमा राज्यले त सोचेको छ। जहाँसम्म लाग्छ अब नेपालको आर्थिक समृद्धिको लागि उद्योगको रूपमा यसलाई चाहिँ लिनुपर्छ। सबभन्दा आर्थिक यसैमा हुन्छ, जनताको भविष्य पनि यसैमा जोडिन्छ, सांस्कृतिक सम्पदा सबै यसैलाई जोडेर लानुपर्छ भन्ने भाव चाहिँ राज्यले चाहिँ अहिले चाहिँ पहल लिएको केही आभासहरू पाएको छ। जति मात्रामा मैले अघि भने तपाईँ हामी सबैले अब बुझेकै कुरा हो, देखेकै कुरा हो, जति छिटो हुनुपर्ने हो, जनताको अपेक्षा जति छ त्यो पहल छिटो होस्, काम छिटो गरोस् भन्ने जुन अपेक्षा थियो अलि चाहिँ ढिला भएकै हो।
दिलीपजी, अलिकति हामी पार्टी एकीकरणतिर पनि लागौँ। पार्टी त अब नेकपा एमाले र माओवादीको एकीकरण भयो भन्ने घोषणा भयो, तर अहिले पनि त्यो एकीकरणको सम्पूर्ण खाका, एउटा पूर्णता त्यो पार्टी एकीकरणले पाइसकेको अवस्था छैन। त्यहाँभित्र पनि असन्तुष्टि आवाजहरू उठ्न थालेका छन्। यस्तो अवस्थामा त पार्टी झन् कमजोर हुन्छ नि, होइन र?
मेरो विचारमा यो असन्तुष्टिले पार्टी एकतालाई बलियो बनाउँछ, तर वरिष्ठ नेताहरूले नि भित्र राख्नुपर्ने कुराहरू बाहिर राख्दाखेरि सायद शत्रुलाई हँसाउने कुरा हो होइन, त्यस्तो काम चाहिँ नगर्दा राम्रो हो। तर अलिकति कमी कमजोरी अब बाहिर बोलेपछि नि भित्र यहाँ यहाँ समस्या आएछ, यसलाई अलिक ढिलो सुस्ती भयो, यसलाई छिटो टुङ्ग्याउनु पर्छ भन्ने नि घचघचाउने काम पनि भएको छ। तर यो पार्टी एकताले मलाई लाग्छ धेरै राम्रो अब कम्युनिस्ट आन्दोलनलाई यसले चाहिँ सेवा गर्छ।
त्यो त गर्छ, त्यो ठुलो पार्टी पनि भएको छ, त्यसमा वरिष्ठ नेताहरू पनि धेरै छन्, धेरै 3-4 जना त प्रधानमन्त्री नै हुनुहुन्छ, झलनाथ खनाल, माधव नेपाल, प्रचण्डजी हुनुभयो, केपी ओलीजी अहिले प्रधानमन्त्री नै हुनुहुन्छ। भने यस्तो शक्तिशाली पार्टीभित्र यो शीर्षस्थ नेताहरूको बिच नै मनमुटाव किन त?
मनमुटाव मैले यसो नजिकबाट हेर्दा, मैले झलनाथजीसँग पनि भेट्छु, माधव नेपालसँग पनि नजिकबाट कुरा गरेँ, प्रचण्डसँग पनि कुरा गरेँ, उहाँहरूको त्यस्तो धेरै असन्तुष्टि होइन, तर अलिकति यो ढिला पार्टी एकीकरणको जुन खाकाहरू अलिक ढिला भयो, अलिकति राज्यले पनि अलिकति काम ढिला सुस्ती भयो भन्ने चिन्ता व्यक्त गर्नुभयो। अलिकति बाहिर मैले अघि पनि भने नि, उहाँहरू त शीर्ष नेताहरू हो नि, उहाँहरू आफ्नै ठाउँमा कुरा राखेर यहाँ यहाँ कमजोरी भयो यसरी मिलाएर जाउँ, यो ढिलो भएपछि जनतामा नराम्रो सन्देश जान्छ भनेर अलिकति भित्रै कुरा गरेर भए राम्रो हुन्थ्यो। अब बाहिर कुरा राख्नु, बाहिरको कुरालाई पनि सहयोगकै रूपमा लिँदा लिएर जाँदाखेरि लिने कुरा चाहिँ अहिले भइराखेको छ। मलाई लाग्छ आज भोलि चाहिँ अब सबै खाकाहरू तलसम्म आउँछ होला। अब प्रदेशको काम चाहिँ सकिएको छ। अब जिल्लाको पनि कुन कुन अब कहाँ के गर्ने, कतिवटा जिल्लाहरू विशेष कतिवटा बनाउने भन्ने विषयमा पार्टी नेताहरू छलफलमा केन्द्रित छ। अब सबै कुरा भइसकेपछि पार्टी एकचोटि जनतामा छानिने कार्यक्रम लिएर जान सक्यो भने अघि तपाईँले भने जस्तै हामीबाट जे अपेक्षा थियो, जनतामा जुन एउटा उत्साह हिजो थियो त्यो उत्साह फेरि बोलाउनु पर्छ।
यसो गर्दा कसो होला दिलीपजी, तपाईँ त अब लोकल यहाँको स्थानीय मान्छे नेता पनि, नेताहरूलाई, वरिष्ठ नेताहरूलाई राज्य सञ्चालन गर्न दिने अनि एउटा लेयरको कार्यकर्ताहरूलाई चाहिँ जनताको काममा सक्रिय गराउने त्यो मुभमेन्ट चलायो भने के होला?
हजुर हजुर, अब यो दुइटै मिलाउनु पर्छ। अनुभव पनि चाहिन्छ, युवा पनि चाहिन्छ, पाको पनि चाहिन्छ, युवा पनि चाहिन्छ। यो दुइटै मिलाएर लानुपर्छ, सरकारमा पनि, जनपरिचालनमा पनि, पार्टी सञ्चालनमा पनि। त्यो मिलाएर लान सक्ने अहिले पार्टीले होमवर्क गरिरहेको छ। मलाई लाग्छ अहिले जान्छ।
युवाहरू त एकदम आक्रोशको बोली बोलिरहेका छन् नि त, उनीहरूले हस्ताक्षर गरेर ज्ञापन पत्र समेत बुझाएको अवस्था छ नेताहरूले।
अब केही नेताहरू हताश मानसिकताले अहिले हुनेवाला केही छैन। मैले अघि पनि भने संविधान लागू गर्ने कुरा हो। तपाईँ हेर्दै जानुहोस्, यो सरकार अलिकति दिगो, अलि मेहनत गरेर अगाडि बढ्ने, 5 वर्षमा एउटा परिणाममुखी अगाडि देख्ने गरी अगाडि आउँछ। अलिकति धैर्यता सबैमा हुनुपर्छ, सबैले गर्नै पर्छ।
अलि हतार गऱ्यौँ त्यसो भए हामीले।
हतारमा हामीले केही पनि गर्न सक्दैन। प्रधानमन्त्री तपाईँ स्वस्थ अस्वस्थ हुँदा हुँदै पनि उहाँले बिहानदेखि बेलुकासम्म सरकार र पार्टीको लागि उहाँ चिन्तित हुनुहुन्छ, काम गरेर अगाडि बढ्नु भएको छ। तैपनि अलिकति हामीले नि अपेक्षा अनुसार काम पुगेन भन्ने तपाईँ हामी सबैमा छ। त्यसलाई चाहिँ पूर्ति गर्ने गरी टिमबद्ध रूपमा नेताहरू आओस्, हामी सबैको चाहना पनि सायद त्यही होला भन्ने लाग्छ।
सरकारले काम गर्न सकेन, सरकारले भ्रष्टाचारलाई प्रश्रय दियो, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरूको दोषीहरूलाई कारवाही गर्न सकेन भन्ने जनआवाज पनि आइरहेछ नि बजारमा।
हजुर, अब यो भ्रष्टाचार पनि यो जुन कुराहरू आइराखेको छ, हत्या हिंसाको कुरा आइराखेको छ, बलात्कारकै कुरा भनौँ न, यो पनि अब हिजो पनि नभएको होइन, भएको छ। अलिकति बढी, अलि मिडियाले पनि अलिक बढी भनौँ न त्यसलाई फोकस गर्ने होइन, जुन काम पनि भइराखेको छ त्यो सबै कुरा अलिकति कहाँ मिलेन भन्ने कुरा चाहिँ केही नमिलेका कुराहरू मलाई लाग्छ, त्यो मिलाउनु पर्छ। अलिकति अब सरकारमा बस्ने भनौँ न ले पनि पहल चाहिँ अलिक नपुगेकै हो। अब भ्रष्टाचार मात्रै होइन, ठेकामा ढिलासुस्ती गर्ने, समयमा काम नगर्नेलाई दण्ड दिने भनेर त हाम्रो गृहमन्त्रीले नै बोले हो नि, तर गर्न सकेन। गर्न नदिने को हो? त्यो नदिने सदिने कोही होइन, त्यो ठोकेरै जानुपर्ने हो, ठोकेन, त्यो केही कमजोरी त्यहाँ रह्यो। त्यस कारण अलिकति जसले जसले नि मन्त्रीहरूले जुन जुन ठाउँमा बसेको छ अलिकति कसिएर आउनु पर्ने हो। किन कसिएन त्यो चाहिँ भोलि समीक्षा सबैले गर्छ होला, तर कसिनुपर्छ।
तपाईँहरूको केन्द्रीय समितिको बैठक यो एकीकरण भइसकेपछि एकचोटि पनि बस्न सकेको छैन। तपाईँ आफै पनि केन्द्रीय सदस्य, अलिकति जिम्मेवार विहीन भए जस्तो लाग्दैन?
अब होइन, केन्द्रीय कमिटीको बैठक नबसे पनि अब जिल्ला नगर पार्टी सदस्यता नवीकरण, गाउँपालिका नगरपालिका कसरी के भइराखेको छ भन्ने कुरा अलिकति पहल आफ्नो आफ्नो लिइराख्ने र अगाडि बढ्ने भन्ने कुरा चाहिँ समझदारी छ। त्यस कारण काम केही पनि नभएको पनि होइन, काम केही भएको पनि छ। जति मात्रामा बाहिर भनौँ न एउटा निर्णय गरेर अगाडि बढ्ने कुरामा अलिकति देख्ने गरी चाहिँ भएको छैन, तर भित्र केही पनि नभएको होइन। सायद अहिले तपाईँ काठमाडौँ जिल्लाकै कुरा गर्दाखेरि दुइटै जिल्ला दुइटै नेताहरू भनौँ न पार्टीको आफ्नो आफ्नो सबै साथीहरू को को राख्ने हो सबै कुरा भित्र चाहिँ अब टुङ्गिएको छ। ललितपुरमा पनि टुङ्गिएको छ, धेरै जसो जिल्लामा सायद टुङ्गिएको छ। त्यसलाई चाहिँ अब घोषणा नगर्दासम्म केही पनि नभए जस्तो, त्यो सबै कुरा केही पनि नभएको चाहिँ होइन, भित्रभित्र काम पनि भइराखेको छ।
दिलीपजी, तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो एउटा अनुभवी नेताको रूपमा, र आज हामी सन्दर्भ गरिरहेका थियौँ नेकपा विप्लव पार्टीले गरेको जनसभाको सन्दर्भलाई लिएर र समग्र हामीले यो नेपाल कम्युनिस्ट पार्टीको एकीकरणदेखि लिएर सरकारको काम कारबाहीमा कुरा गऱ्यौँ। तपाईँहरू जस्ता जुझारु नेताहरूले, एउटा स्थानीय नेताहरूले र अनुभवी नेताहरूले सरकारलाई पनि झकझगाएर पार्टीलाई पनि मजबुत बनाएर अगाडि लैजान सक्नुहोस् र जनअपेक्षा र जनताको मनोकाङ्क्षा, जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्नुहोस्। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिलिप महर्जन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं पूर्व पर्यटन राज्य मन्त्री। उहाँले आफ्ना विचारहरू राखिदिनु भयो, तपाईँहरूले हेरिदिनु भयो, यसको लागि धन्यवाद दिँदै आजको सन्दर्भबाट बिदा चाहन्छु। नमस्कार।